परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। ऋषिभिः संस्तुतां नित्यं हिन्दू राष्ट्र विभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम। के हाम्रा जेनजी युवा दाजुभाइहरूले यही चुनाव ल्याउनको लागि र रवि बालेनजीलाई प्रधानमन्त्री मन्त्री बनाउनकै लागि तपाईहरूले यो आन्दोलन गरे हो र? तपाईहरूले देशको लागि करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध गर्नुभएको आन्दोलनलाई आज हाइज्याक गरेर कुनै विदेशी शक्तिको आडमा तपाईहरू सम्पूर्ण जेनजीहरूलाई धोका दिने काम भएको छ। जुन व्यक्ति जेनजी युवाहरू मर्दा त्यो लासमा एउटा श्रद्धाञ्जली दिन जान नसक्ने व्यक्ति आज प्रधानमन्त्रीको क्यान्डिडेटको लागि चाहिँ नि तपाईँ हाम्रोमा भोट माग्न आउँदाखेरि के तपाईँ हामी चुप लाएर बस्छौँ? खबरदार, यो देशमा हिन्दू अधिराज्य स्थापना नहुन्जेलसम्मको लागि कसरी चुनाव हुन्छ हामी हेरौँला। त्यति मात्र होइन, हामी धर्मगुरुहरू पनि, म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, म बोल्ने मान्छे मात्रै होइन, हामी गर्ने मान्छे पनि हो। र यो देशको लागि, धर्मको लागि छातीमा गोली खान परे पनि हामी तयार छौँ, तर कुनै पनि हालतमा यो विदेशी चुनाव हामी हुन दिँदैनौँ यो राष्ट्रमा। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई अचम्म लाग्छ कतिपय कुरामा हाम्रा संयोजकज्यू, हुन त उहाँले पढ्नु भएको छ कि छैन थाहा छैन, तर उहाँ धेरै ठुलो ज्योतिष जस्तो लाग्छ मलाई घरिघरि। उहाँले बोले हरेक कुराहरू म पुगिराखेको देख्छु, बरु ज्योतिषले भनेको कुरा पुगेको छैन, तर दुर्गा प्रसाईजीले भनेको कुरा जे भनेको म त्यो ठ्याक ठ्याक पुगेको देखिराखेको छु। यो सत्य कुरा हो। अन्तिममा जेनजी भाइहरू सबैको चाहिँ नि मागलाई सम्बोधन गरेर अगाडि बढ्ने म यो भन्नुभएको थियो, म त्यो देख्दैछु छाँटकाँट अहिले यहाँ। र म अनुरोध गर्न चाहन्छु, यस्तो मुटु भएको, अलिकति हिम्मत र साहस भएको हो। कतिले भन्छन् दुर्गाजी जे पनि बोलिदिन्छन्, अरे बाबा मनमा पाप छैन, हृदयमा पाप छैन बोल्छन्। मनमा पाप हुनेले चिप्ला भाषण दिएर चाहिँ काम अर्कै गर्छन्। फेरि जुन आन्दोलनमा धर्मगुरुहरू पनि अटाउने छन्, धर्मगुरुहरू पनि अगाडि लागेर तपाईँहरूको साथमा हजारौँ धार्मिक सन्त महात्माहरूले पनि नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नको लागि हामी ज्यान जीवन दिन तयार छौँ। तन मन वचन धन जे जे गर्नुपर्छ हामी सबै लाग्न तयार छौँ। र अब समय आयो, तपाईँहरूले याद गर्नुहोस्, 62-63मा यो देशमा राजालाई बहिर्गमन गराए, अब 82-83मा पुनरागमन गर्ने घडी हो। यो घडीलाई सबैले मनन गर्नुहोला। किन राजा, किन राजा? राजा नहुने हो भने त यो देशै नरहने रहेछ नि। एकताको प्रतीक त राजा नै हुनुहुँदो रहेछ नि त। आज यो देशमा भोलि अब केही सिप नलाएर यो जेनजी आन्दोलनबाट पनि पुरा स्वार्थ पुरा गर्न नसकेका विदेशीहरूले अब धार्मिक द्वन्द्व गराउन खोजिराखेका छन् देशमा। हिजो हेर्नुहोस् वीरगन्जको घटना, हिन्दू भगाओ देश बचाओ। अच्छा, नेपालमा आज त्यो परिस्थिति आयो, 82% हिन्दू भएको देशमा हिन्दू भगाओ देश बचाओ। आज ती भन्ने व्यक्तिहरू असली मुस्लिम होइनन्, असली मुस्लिम दाजुभाइहरू त हिन्दू अधिराज्यको पक्षमा छन्, आज पनि छन्। ती हिन्दू अधिराज्य चाहने हाम्रा मुस्लिम दाजुभाइहरू जसले हिजो राष्ट्रिय एकीकरण हुँदै गर्दा पृथ्वीनारायण शाह बडा महाराज धिराजलाई साथ दिएर यो नेपाल एकीकरण गर्ने काममा सघाएका ती मुस्लिम दाजुभाइहरू हेर्न जानुहोस्, गोर्खामा जो ढाका टोपी लगाएर आज पनि राष्ट्रवादी भएर बसेका छन्, त्यस्ता मुस्लिम दाजुभाइहरूले कहिले भनेनन्। तर आज रोहिङ्ग्या मुस्लिमहरू यसरी नेपालमा पसिराखेका छन्, ध्यान दिनुहोला। हिजो मात्रै हामीले एकजना काठमाडौँमा भेट्यौँ, त्यो रोहिङ्ग्या मुस्लिमको चाहिँ एउटा नक्कली कार्डसहित एउटा व्यक्ति, हामीले पुलिसमा उजुरी दिन पनि त्यहाँ मन्दिरबाट जाने काम भयो। आज देशमा धार्मिक द्वन्द्व फैलाउने, धार्मिक हिंसा गराउन खोज्ने एउटा तत्त्व पनि अगाडि बढिराखेको छ। अब विदेशीहरूले अनेक प्रोपागन्डा गरेर हाम्रो देशलाई, आज यो नेपाललाई एउटा गृह युद्धमा लैजाने, रणभूमि बनाउने एउटा षड्यन्त्र हुँदैछ। कदापि हामीले धार्मिक द्वन्द्व हुन दिन हुँदैन देशमा। हामी हिन्दू अधिराज्य, यो देशमा अमन चैन राजा सहितको हिन्दू राष्ट्रको पक्षमा रहेका सम्पूर्ण क्रिस्चियन दाजुभाइहरू, मुस्लिम दाजुभाइहरू, राष्ट्रवादीहरू, हामीहरू सबै एक ठाउँमा जम्मा हुनुपर्छ। र अबको विकल्प राज संस्था हो। र यो आन्दोलनको विकल्पमा पनि म अनुरोध गर्न चाहन्छु, विगतमा के के भए कसो भए म जान्दिनँ, त्यो समय अब आइसकेको छ। दुर्गा दाई, यो आन्दोलनलाई जसरी पनि अब सिंह जस्तो भएर अगाडि हाँकेर अगाडि लिएर जानुहोस्। जनता साथमा छन्, हामी सबै साथमा छौँ। भन्नेले के के भन्छन् त्यो कुरा छोडिदिउँ, तर अब आन्दोलनको बाटोमा हामी सबै एकजुट हुनुपर्छ। सबै जेनजी दल युवाहरू हामी सबै मिलेर यो देशमा एउटा निकास खोज्नुपर्छ। राजा, प्रजा, सम्पूर्ण जेनजी युवाहरू र दलहरू हामी सबै मिल्ने प्रयासमा, हामी सबै गोलमेच गर्ने प्रयासमा जानुपर्छ। अन्तिममा केही सिप लाग्दैन भने आन्दोलनको विकल्प छैन, आन्दोलनमा जानुपर्छ। यो चुनाव विदेशीले गराउने चुनाव हो, यसमा कहिले पनि हाम्रो चाहिँ यसमा सहभागिता हुनु हुँदैन, यो चुनाव हुन दिन हुँदैन। यसको लागि हामीले आफ्नो राष्ट्रको लागि बलिदान दिन परे पनि हामी तयार हुनुपर्छ। र आउँदै गरेको यो देशमा हेर्नुहोस्, सबभन्दा ठुलो कुरो पापले गर्दाखेरि पनि यस्तो भएको छ। आज त्यत्र 76 जना युवाहरूको खुन बग्यो, तडपी तडपी उहाँहरूले प्राण त्याग गर्नुभयो। उहाँहरूको आमा बुवाको मन कति रोएको होला, उहाँहरूको आमाहरूको हृदय कति पीडाले पोलिरहेको होला। त्यो पीडाको दर्दनाक त छोडिदिनुहोस्, उहाँहरू भोलि नै तपाईँ चाहिँ नि अब के रे के मन्त्रीको तयारी गर्नुहोस् भने हिजो रवि लामिछानेले मैले सुन्दै थिएँ, अर्थमन्त्रीको तपाईँ बजेटको तयारी गर्नुहोस् रे। लाज लाग्दैन तिमीलाई? आज यत्र 76 जना युवाहरूको खुनमा तिमीहरू होली खेल्ने, खबरदार, तिमीहरू जस्ता जनतालाई ठगेर आज अदालतलाई बलात्कार गरेर कानुनलाई मिचेर तिमी कुन शक्तिले बाहिर निस्क्यौ त्यो हामीलाई थाहा छ, राम्ररी थाहा छ। त्यसर्थ अब यस्ता विदेशी एजेन्टहरू बढारिने दिन आउँदैछन्। यो नेपालमा जेनजी मारे पाप गरे, यो देशमा विदेशी शक्ति प्रयोग भएर राजा मारे यो देशमा पाप बढ्यो। ब्यासमा बसेर कथा गर्दै गरेको पण्डित पनि मारे, क्रियामा बसेको क्रियापुत्री पनि मारे, सुत्केरी महिला पनि मारे। आज यो पाप अत्यन्तै अक्रान्त बढेको हुनाले गौ हत्या गरे यो देशमा। र यो पाप निवारण गर्नको लागि माघको 23 गतेबाट फागुन 4 गतेसम्म हामी एउटा पञ्चोग्र महापाप राष्ट्र शान्ति निवारण, पञ्चोग्र महापाप निवारण राष्ट्र शान्ति यज्ञ गर्दैछौँ। र 4 गते देशैभरिबाट हामी सम्पूर्ण जनता यो देशमा लागेको कलङ्क हुनाले यसको ऋणी छौँ। यो पाप मोचनको लागि हामीहरू श्रद्धाञ्जली तर्पणको कार्यक्रम गरेर लाखौँ साधु सन्त महात्मा नागा साधुहरू हामी जम्मा भएर हामी सिधै शीतल निवास जान्छौँ। हामीलाई यो सरकार चाहिँदैन, यो व्यवस्था चाहिँदैन, हामीलाई हिन्दू अधिराज्य सहितको देश चाहिन्छ। र हिन्दू अधिराज्य भएर अनि मात्र यो देशमा चुनाव हुन्छ, लेखेर राख्नुहोस्। 62-63मा राजालाई हटाए, 82-83मा हामी राजालाई राजोरोहण गराएर छोड्छौँ, या त हामी शहीद भएर जानेछौँ। र आदरणीय प्रमुख अतिथि आदरणीय प्राज्ञिक ऋषि श्रीमान जगमान गुरुङ आदरणीय गुरुदेव, यसै गरी सम्पूर्ण महानुभावहरूमा एकमुष्ट राष्ट्रवादी महानुभावहरूमा म युवा सन्त अभिवादन टक्र्याउन चाहन्छु। जय हिन्दू अधिराज्य नेपाल। समादरणीय सज्जनवृन्दहरू, म हजुरहरूलाई एकैछिन ध्यान आकर्षण गर्न चाहन्छु। यो मञ्च, यो माला अनि यो एकछिनको भाषणले मात्रै दसौँ बिसौँ वर्ष भयो हामीले यस्तै राष्ट्रवादी कुराहरू गर्दै गरेको र यस्तै कार्यक्रमहरू गर्दै गरेको। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकैछिन ध्यान दिएर सुन्नुहोला सबैले। यो राष्ट्रिय सङ्कल्प पृथ्वी पथको विषयमा जुन हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले नेपाल एकीकरण गर्नुभयो, आज हामी नेपालीहरूको लागि नेपालको निर्माण जसले गर्यो, यो देशको निर्माणकर्ता, आज हामीहरूले यो आउने गरेको 27 गते भव्य रूपले सबै एक ठाउँमा एक स्थानमा बसेर एकतामा रहेर हामीहरूले कार्यक्रम गर्ने यो विषय त सर्वविदितै छ। म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, आगामी समयमा ध्यान दिएर श्रवण गर्नुहोला सबैले। 62-63मा बहिर्गमन, 82-83मा पुनरागमन, यो मन्त्र सबैले याद गर्नुहोला। र म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा तपाईँ हामी सबै धर्मका कुरा गर्ने, धर्मको अवतार विष्णु अवतार भनेर राजालाई भन्ने, तर धर्मको मर्यादा, धर्मको पालना, धर्मको नीति र नियममा तपाईँहरू हामीले कतिको चासो राखेका छौँ, यो विषयलाई म तपाईँहरूमाझ अनुरोध गर्न चाहन्छु। र शास्त्रले भने बमोजिम, पुराणहरूले भने बमोजिम, वेदहरूले भने बमोजिम, जब जब राष्ट्रमा अधर्म हुन्छ, जब जब पञ्चमहापापको वृद्धि हुन्छ, तब तब राष्ट्रमा कहिले पनि शान्ति हुँदैन। न प्रजालाई शान्ति हुन्छ, न राजालाई शान्ति हुन्छ, न कुनै जनलाई शान्ति हुन्छ। त्यसैले समादरणीय सज्जनवृन्द, श्रीमद् भागवतमा एउटा उक्ति छ, म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। श्रीमद् भागवतको अध्याय नम्बर महात्म्य खण्डको चतुर्थ अध्याय चारौं अध्यायको 13वां नम्बर श्लोकमा एउटा श्लोक छ, पञ्चोग्र पापम छल छद्मकारिणा कुर्रा पिशाचा इव निर्दयाशय ब्रह्म स्वपुष्टा व्यभिचार कारिण सप्ताह यज्ञन कलौ पुनन्ति ते। संसारमा पाँचवटा महाउग्र पाप हुन्छ। त्यो पञ्चोग्र महापाप जुन राष्ट्रले भोग्दछ त्यो राष्ट्र कहिल्यै पनि शान्ति हुँदैन, अस्थिरतामै रहन्छ। यो कुरालाई मनन गर्नुहोला। र पञ्चोग्र महापाप भनेको गद्दीमा आरोहण भएका राजा मारिनु, व्यासमा कथा गर्दै गरेको पण्डित मारिनु, कुनाभित्र बसेकी 11 दिनभित्रको सुत्केरी मारिनु, अनि गौशालामा बाँधिएकी गाई मारिनु, बाबुआमाको क्रियामा बसेको क्रिया पुत्री मारिनु। यो पञ्चोग्र पापम छल छद्मकारिणा कुर्रा पिशाचा निर्दयाचा, यो श्रीमद् भागवतको श्लोक हो। यो मैले कुनै मुखले आफ्नो मनले बनाएको बनावटी कुरा होइन। त यो पञ्चोग्र महापापलाई निवारण गर्ने, राष्ट्र शान्ति गर्ने यो महायज्ञ हामीले पशुपतिनाथको प्राङ्गणमा गर्दैछौँ माघको 23 गतेबाट। र यो कार्यक्रमको समुद्घाटन हाम्रा अभिभावकज्यूहरूबाट हुनेछ। म अहिले नाम घोषणा गर्न चाहन्न। हाम्रो अभिभावकबाट हाम्रो कार्यक्रमको समुद्घाटन हुनेछ र कार्यक्रमको बीचमा प्रधानमन्त्रीको पनि उपस्थिति रहनेछ। आज मात्रै म बिहान उहाँसँग सल्लाह गरेर फर्केको छु यो बालुवाटारबाट। र यो कार्यक्रम कुनै अर्थ उठाउनको लागि आर्थिक मूलक कार्यक्रम होइन, यो राष्ट्रमुखी कार्यक्रम हो। र यति म कुरा हजुरहरूलाई जानकारी गर्न चाहन्छु। त्यो यज्ञको समापनको दिन शिवरात्रिको भोलिपल्ट 4 गते नेपालभरिका धर्माधीश, पीठाधीश, महन्त, तपाईहरूले कहिले नदेख्नु भएको धर्मगुरुहरूको उपस्थिति त्यहाँ रहनेछ। सम्पूर्ण नेपालीहरूलाई जसरी राष्ट्रमा ऋण लाग्दाखेरि हाम्रो थाप्लोमा यति ऋण भन्छौँ, त्यसै गरी यो देशको कलङ्क हो जुन दरबार हत्या, व्यासमा पण्डितको हत्या, क्रियापुत्रीको हत्या, यो भनेको माटोले भोगेको पाप यो मिटाउनको लागि सम्पूर्ण नेपाली जनताहरूले त्यहाँ आएर श्रद्धाञ्जली अर्पण गर्ने र त्यो पाँचै ठाउँमा जहाँ हत्या भएको ठाउँको माटो पनि त्यहाँ ल्याएर हामीले त्यो विधिवत रूपमा उहाँहरूको मोक्ष गराउने, उहाँहरूको आशीर्वाद लिने र फागुनको 4 गते लाखौँ महानुभावहरू देशैभरिबाट त्यो काठमाडौँमा जम्मा हुने र त्यो श्रद्धाञ्जली सभा सकेर हामी पशुपतिनाथको प्राङ्गणबाट जबसम्म हाम्रो हिन्दू अधिराज्य नेपालको स्थापना हुँदैन तबसम्म हामी धर्मगुरुहरू तपाईहरूको कडी भएर धर्म रक्षाको लागि, हिन्दू अधिराज्य स्थापनाको लागि हामी गुरुहरू छातीमा गोली थाप्न तयार छौँ। शान्तिपूर्ण ढङ्गबाट, एकदमै अहिंसात्मक ढङ्गबाट, धर्मको माध्यमबाट, धर्म सभाको माध्यमबाट, धर्मले सबैलाई जोडेर, किनभने धर्मभन्दा ठुलो यहाँ केही पनि छैन। राजाले पनि आएर नतमस्तक हुने ठाउँ भनेकै धर्म हो, प्रजाले पनि आएर नतमस्तक हुने भनेकै धर्म हो र धर्मले नै राजालाई विष्णुको अवतार मान्ने भएको हुनाले धर्मगुरुहरू अगाडि लागेर तपाईहरू हामीहरू साथमा हातमा हात मिलाएर अब आउने यो फागुनको 4 गते कार्यक्रमको समापन गरी हिन्दू अधिराज्य नेपाल स्थापनाको लागि हामी धर्मगुरुहरू जबसम्म हिन्दू अधिराज्य स्थापना हुँदैन तबसम्म हामी आफ्नो आश्रममा नफर्किने गरी हजारौँ धर्मगुरुहरू, नागा साधु सन्तहरू, पशुपतिनाथमा अघिल्लो दिन शिवरात्रिमा जम्मा भएका महानुभावहरू हामीहरू हिन्दू अधिराज्यको स्थापनाको लागि अघि बढ्दैछौँ। त्यसमा हजुर हामी सबै एकजुट हुनुपर्छ। यो भनेको कुनै व्यक्तिगत कार्यक्रम होइन, यो भनेको हाम्रो अभिभावकको कार्यक्रम हो। यो यज्ञ भनेको राजा महाराजाहरूले गर्ने यज्ञ हो, किनभने यो पञ्चोग र पापले नै यो देशलाई ग्रस्त बनाएको छ। त्यो उद्धार गरिकन हामी हिन्दू अधिराज्यको लागि 4 गतेबाट धर्मगुरुहरू हजुरहरू हामीहरू सबै एक ठाउँमा जम्मा भएर जानुपर्नेछ। र म यहीँबाट घोषणा गर्न चाहन्छु, फागुन 21 गतेको चुनाव यो देशमा कुनै हालतले हुनेवाला छैन, यसमा निर्धक्क भएर रहनुहोला। र म यही कार्यक्रमको जानकारी गर्दै, यो धार्मिक अनुष्ठान हो, यसको हामीलाई अभिभावक मतलब हाम्रो गार्जेनको रूपमा आदरणीय प्राज्ञिक ऋषि डाक्टर जगमान गुरुङ बुवा पनि हाम्रो साथमा हुनुहुन्छ र हामी यो कर्म गर्न, यो हाम्रो फाइनल कार्यक्रम हो। पशुपतिनाथ र पशुपति र तिरुपतिको एउटा निमित्त भएर हामी यो काम गर्दैछौँ, भगवान्लाई साक्षी राखेर अनुष्ठान लिएर।
या त हामी शहीद हुनेछौँ या त हामीले हिन्दू अधिराज्य प्राप्त गर्नेछौँ। हाम्रो यस्तो प्रण र सङ्कल्प रहेको छ। यसमा हामी सबै एकजुट हुन जरुरी छ। यहाँ जुङ्गाको लडाइँ होइन, यहाँ कुनै पार्टी र कुनै व्यक्तिको विषयले यो हिन्दू अधिराज्य फर्किने होइन। धर्मले नै सबै कुरालाई अटाउँछ, धर्मले नै सबै कुरालाई जोड्दछ। भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी कर्म गर, तर तिमी कर्ममा निष्ठावान भएर गर, त्यो फल दिने मैले हो, तिमी फलको आशा नगर भन्नुहुन्छ। त्यसैले हामी सबै एकजुट हौँ, हामी सबै लागौँ निस्वार्थ भएर भन्दै म आफ्नो वाणी विराम दिन चाहन्छु। जय कर्मनिष्ठ, जय देश, जय नरेश।
धेरै धेरै धन्यवाद।
सरकार आज तिनै भ्रष्टाचारीलाई लुकाइरहेको छ, भ्रष्टाचारीलाई संरक्षण गरिरहेको छ। अनि 84 सालको निर्वाचनको नाटक गरेर आज पनि तिनै भ्रष्टाचारी देशद्रोहीहरूलाई सत्तामा पुर्याउनको लागि नाटकको निर्वाचनको नौटङ्गी गरिरहेको छ। यसको विरुद्धमा हामी तपसिल बमोजिमका राजनीतिक दलहरू यहाँहरू समक्ष ऐक्यबद्धता जाहेर गर्दै जेनजी पुस्ताका भाइ बहिनीहरू अनि नागरिक बचाउ महाअभियान नेपालले आयोजना गरेको त्यसमा पनि दुर्गा प्रसाईजीले 2079 साल फाल्गुन 1 गते मेचीको बगरबाट प्रारम्भ गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँले घोषणा गर्न लाग्नु भएको आन्दोलनका लागि ऐक्यबद्धता जाहेर गर्नको लागि नागरिक बचाउ दल नेपालको तर्फबाट म माधव कल्पित, नागरिक बचाउ नेपाली जनता पार्टीबाट केशव पोखरेल, नेपाल समावेशी पार्टीबाट मोतीलाल भारती, आवाज पार्टीबाट बाबुराम लोकचन्द, प्रजातान्त्रिक पार्टीबाट अमर केसी, देशभक्त समाजबाट भैरव शाही, आधुनिक नेपाल समाजवादी पार्टीबाट कृष्ण गोपाल बञ्जरा, नेपाल समाजवादी कङ्ग्रेसबाट आदरणीय गोविन्द निरौला, उन्नत लोकतान्त्रिक पार्टीबाट श्रद्धेय स्वागत नेपाल अनि समग्र मधेसहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आदरणीय कैलाश महतो, हामी नेपाली ग्लोबलका अध्यक्ष आदरणीय अमृत लामा, नेपाल रक्षा मञ्चको तर्फबाट निश्चल जोशी अनि कार्यक्रम व्यवस्थापक सङ्घ नेपालका अध्यक्ष समित लामा लगायतका हामी दर्जनौँ पार्टीहरूले यस अगाडि नै पौष 6 गते सम्मानीय प्रधानमन्त्रीज्यूलाई हामी यो तपाईँले गर्न लागेको चुनावका लागि गर्न लागेको चुनावमा भाग लिन सक्दैनौँ भनेर हामीले ज्ञापन पत्र बुझाइसकेको छौँ। र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यति मैले उद्घोष गरेका पार्टीहरू हामी तपाईँ जेनजी भाइ बहिनीहरूको साथमा छौँ। हामी दुर्गा प्रसाईजीले घोषणा गर्न लागेको आन्दोलनको पक्षमा छौँ। हामी ऐक्यबद्धता जाहेर गर्छौँ र हामी यो चुनावमा कुनै पनि औचित्यविहीन चुनावमा भाग लिने छैनौँ भन्ने यहाँहरूलाई जग जाहेर गर्दै अन्त्यमा समयको पाबन्दी मलाई चिट आइसकेको छ। धेरै कुरा यहाँहरू समक्ष राख्नुपर्ने हुँदाहुँदै आगामी अब आउने वक्ताहरूले पूर्ण कुरा यहाँहरू समक्ष जग जाहेर पार्नुहुन्छ। यसो भन्दै अन्त्यमा गण 1 2 3 4 5 हुन्छ, गण 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर एकजुट भएर उठ, अनि मात्रै जेनजीहरूको सपना साकार हुन्छ भन्दै म माधव कल्पित यहाँहरू माझबाट बिदा लिन्छु। धन्यवाद। जय राष्ट्र, जय जननी।
धन्यवाद छ माधव प्रसाद खतिवडाज्यूलाई। र अब यस
सङ्कल्प लिएर यस सभा हलमा आउनुभएका सम्पूर्ण राष्ट्रवादी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नमस्कार। म पवन मल्ल। आज हामी सामान्य अवस्थामा छैनौँ। आज हामी सामान्य अवस्थामा छैनौँ। आज हामीलाई इतिहासले हामीमाथि प्रश्न गरिरहेको छ। चलो अलि भएन हजुर, यसले उ गर्यो कि मलाई लामो भयो, सरी। आज हामी सामान्य अवस्थामा छैनौँ। आज हामी इतिहासलाई हामीले प्रश्न सोधिरहेको क्षणमा उभिएका छौँ। नवोदित पुस्ताले उठाएको विद्रोहलाई 4 महिना पुग्दै गरेको पूर्व सन्ध्यामा छौँ र आज हामी त्यस विद्रोहको नयाँ मोडको ढोकामा छौँ। सडकमा रगत बगेको छ, युवाहरूको अङ्गभङ्ग भएको छ, युवाहरू अङ्गभङ्ग भएका छन्, आमा बुवाले सन्तान गुमाएका छन् र सिङ्गो देशले हामीतर्फ हेरेर सोधिरहेको छ कि अब पनि तिमीहरू चुप बस्छौ? आज यही प्रश्नको उत्तर दिन हामी यहाँ आएका छौँ। दुर्गा प्रसाईज्यू वर्षौँदेखि गरिब, उत्पीडित र भुइँ मान्छेको पक्षमा लडिरहनु भएको लडु एउटा योद्धा हो। उहाँले स्पष्ट भन्नुभएको छ, यो देशमा संविधान पुनर्लेखन नगरी अघि बढ्दैन र आज उहाँको सङ्घर्ष र जेनजी विद्रोहको एउटै धारामा मिसिएको छ र यो ऐतिहासिक क्षण हो। अब बाटो एउटै मात्रै छ, सङ्घर्ष। आजको सरकारसँग कुनै वैधता छैन साथीहरू। यो सरकार भनेको सिधै एउटा एमसिसीबाट परिचालित सरकार हो। अब हामी चाहिँ निरन्तर लडाइँमा सङ्घर्षमा होमिएका छौँ र त्यसैले आज यही मितिबाट हामी संयुक्त सङ्घर्षको घोषणा गर्छौँ र यो सङ्घर्षको विनाशको लागि होइन, यो सङ्घर्ष राष्ट्र बचाउनुको लागि हो र यो सङ्घर्ष पुस 27 गते विजयमा परिणत हुनेछ साथीहरू। त्यो दिन राष्ट्रनायक पृथ्वीनारायण शाहज्यूको जन्म जयन्ती हो। त्यो दिन एकताको उत्सव हो, त्यो दिन स्वाधीनताको उत्सव हो, निर्णायकताको उत्सव हो। हामी जित्नेछौँ र दलाल तस्करहरूले घुँडा टेक्नेछन्। नेपालीहरू एक हुनेछन्। अब कुनै दिल्ली, कुनै बेजिङ, कुनै वासिङटनले नेपालको भविष्य लेख्दैन। अब हामी आम नेपालीले नेपालको भविष्य लेख्दछ र हामी लेख्छौँ पनि। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली पुस 27 गते देशका 77 जिल्लामा उत्सव मनाएर र हामी पुस 27 गतेबाट नै हाम्रो आन्दोलनको घोषणा हुन्छ र हामी पृथ्वी पथमा हामी अगाडि बढ्छौँ र अहिलेका यी दलालहरूलाई हामीले कसरी सडकमा घिसार्छौँ साथीहरू, त्यो हेर्दै जानुहोस्। त्यो समयले एकदम समयले देखाउँछ। हामी महाभारत ठ्याक्कै हामी महाभारतको लडाइँमै छौँ साथीहरू है। अहिले हामी महाभारतको पाण्डवहरू हौँ, जहाँ हामीसँग नारायणी सेना नहोला तर हामीसँग कृष्ण भगवान हुनुहुन्छ। कृष्ण भगवान भनेको आदरणीय हाम्रो दुर्गा प्रसाई दाई हुनुहुन्छ। दुर्गा प्रसाई दाई भनेको सत्य हो, जहिले पनि सत्यको विजय हुन्छ, कुनै कहिले पनि असत्यको विजय हुँदैन साथीहरू। त्यसैले मैले आम उपस्थित साथीभाइहरूलाई भन्न चाहन्छु, अब हामी युद्धमा होमिने बेला छ र आम बिछोडिएर बस्नुभएका हाम्रा हिन्दूवादी सङ्गठनहरू 40-45 सङ्गठन हुनुहुन्छ अरे हिन्दूवादी सङ्गठन मैले सुनेको होइन। त्यो सङ्गठनहरू सानो सानो टुक्रामा मोर्चा बनाएर नबस्नुहोस्। अब हामी एउटा छातामुनि आउँ, एउटा छातामुनि आएर सिङ्गो देशको भविष्य हाम्रो हातले लेख्नुपर्छ। कुनै भारतको दिल्ली र चाइनाको बेजिङ, अमेरिकाको वासिङटनले हाम्रो नेपालीको भविष्य लेख्ने होइन। अब हामी नेपालीले हाम्रो भविष्य लेख्छौँ र हामीले आजकै दिनबाट एउटा विद्रोहको घोषणा गर्न चाहन्छौँ। र मैले आम नेपाली देश विदेशबाट हेरिरहनु भएका आम नेपालीलाई म भन्न चाहन्छु, तपाईँहरूलाई लाग्दछ कि देशमा निर्वाचन हुँदैछ, देश सही तरिकाले अघि बढ्दैछ, तर यो सरासर गलत हो। अब हामी सही तरिकाले अघि बढ्नुपर्छ। सबैलाई स्वागत छ साथीहरू, जय जेनजी। जुन तरिकाले ल साथीहरूको उत्साहपूर्ण इन्ट्रीले साथीहरूलाई स्वागत छ। साथीहरूको उत्सव यो हाम्रो विजयको उत्सव हुनेछ साथीहरू। अब हामी लडाइँ सङ्घर्ष हामीले घोषणा गरिसक्यौँ। हामी सबै नेपाली, तिमी को नेपाली, हामी सबै नेपाली। अब हामीले कुन तरिकाले युद्ध गर्छौँ र कसरी हामीले यी दलालहरूलाई माइतीघर मण्डलामा सिंहदरबार अगाडि कसरी घिसार्छौँ त्यो हामीलाई थाहा छ साथीहरू।
अहिले साथीहरूको यो उत्साहपूर्ण सहभागीले हामी निरन्तर अझ हामी बलियो हुँदैछौँ। एकतामाथि एकता, एकता नै जितको प्रतीक हो। यो हाम्रो आज प्रमाणित भएको छ। अब हामी ढिला नगरी म अब दुई चार शब्द राख्न चाहन्छु। ल, अब चाहिँ देशको दुई किताको लडाइँ हुनेछ साथीहरू। एक हामी, तपाईँ हामी जो हामी हिन्दूवादी शक्ति एकजुट भएर अगाडि बढ्छौँ। जय जय गोरख, जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। हस् त, जय नेपाल, जय राष्ट्रवाद। हस्।
लोकतन्त्रको उपहास भएको जेनजी आन्दोलनको अपदस्थ सरकारको विरुद्धमा यो चुनाव बहिष्कार गर्ने दलको तर्फबाट दुर्गा प्रसाईले ल्याएको नागरिक बचाउ अभियानको संयोजक दुर्गा प्रसाईलाई अध्यक्ष बनाएर हामी यो पार्टीहरू लागिरहेको अवस्थामा सम्पूर्ण दुर्गा प्रसाई लगायत हाम्रा दलका तर्फबाट सबैलाई मेरो तर्फबाट नमस्कार, जय देश जय राष्ट्र। म दुईटा मात्रै कुरा गर्न चाहन्छु। हिजो तुलसी गिरीले पनि यो राजा चाहिन्छ भनेर बीपीलाई जेल हालेर राजतन्त्र ल्याएको व्यक्तिको खुन हो मेरो। दोस्रो कुरो, यो राष्ट्र राष्ट्रियता बचाउनका लागि अहिले पनि हामीले यो देशलाई अगाडि बढाउनका लागि जुन मुभमेन्ट आयो, जुन यो देशको राष्ट्र राष्ट्रियता बचाउनका लागि हामी अगाडि बढ्नुपर्ने अवस्था भयो, यो बनाउने अवस्था यही राजनैतिक दलहरूले गर्दा भएको हो। हिजो 7 सालदेखि अहिलेसम्मको म संविधान सभा पनि भाग लिएको उम्मेदवार हो। म संविधान सभा पनि चुनावमा भाग लिएको अवस्थामा मैले त्यहाँ पनि देखेँ, यहाँ कुनै पनि कुनै देशमा कुनै न कुनै विदेशीको शक्तिको पाउ ढोगेपछि मात्रै चुनावमा भाग लिएर जितिने रहेछ। न पहाड होस्, न तराई होस्, न मधेस होस्। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अहिले जुन हिसाबले यो नागरिक बचाउ अभियानको एउटा आन्दोलन, एउटा चाहिँ मुभमेन्ट जसरी तयार गरेर हाम्रो दुर्गा प्रसाईजीले ल्याउनु भएको छ, यो दुर्गा प्रसाईले ल्याएको मुभमेन्टलाई राजा, रैती, दुखी, गरिब र पीडितले जसरी अहिले समर्थन गरेर चाहिँ अहिले कर्णालीबाट पनि भन्नुभएको होइन आएको जुलुस। त्यसकारण यो देशको म चाहिँ 75 जिल्ला भन्छु, तर 77 जिल्ला छ, के गर्नु अब हामीले 70 जिल्ला पनि मान्नै पर्यो। त्यस 77 जिल्लाबाट पनि अहिले के भइरहेछ भने जुन दुखी गरिबहरूले यो देशमा अहिले अगाडि बढ्नका लागि दुर्गा प्रसाईले ल्याएको अभियानलाई सबै दलले समर्थन गर्नुपर्छ भनेर मैले हिजो कि अस्ति दिन सुनेको थिएँ। त्यो केपी ओलीले पनि दुर्गा प्रसाईलाई फोन गरेर तिम्रो कुरा त सही सही पो रहेछ भाइ भने अरे। त्यसले गर्दा हिजो दुर्गा प्रसाईलाई त्यही केपी ओलीले जेल पठाएको थियो, तर अहिले फोन गरेर तेरै सही रहेछ भन्ने कुरा त पुग्यो नि त, पुग्यो कि पुगेन भन्नुहोस् त। हो, त्यसले गर्दा अहिले हामी के भन्छौँ भने म नेपाल समावेशी पार्टीको अध्यक्ष, मैले 4वटा चुनाव भोगेको र पनि अहिले दुर्गा प्रसाईको भर्खर यो 2-4 वर्ष भएको नागरिक बचाउ अभियान र अहिले नागरिक दल भनेर खोलेको पार्टी किन पपुलर हुन खोज्दैछ भन्दा जनताको एजेन्डालाई लिएर आएको हो नि त। त्यो जनताको एजेन्डा लिएर आएको हुनाले अहिले आएर चाहिँ जुन हिसाबले यो जेनजीहरूको आन्दोलनबाट बनेको सरकारले, जेनजीहरू त यहाँ धेरै हुनुहुन्छ, तर जेनजीहरू भाइहरूको म एउटा पत्रकार पनि भएको हुनाले म रिपोर्टर पनि छु, म रिपोर्टिङ पनि गर्छु। जेनजीहरूलाई अपहरण गरियो, जेनजीहरूलाई बेचियो, जेनजीहरूको नाममा जेठो छोरो कान्छो छोरो र मेरा चाहिँ फ्यामिली भन्ने बनाएर जेनजीलाई अपहरण गरियो। यसको बारेमा जेनजी बोल्ने कि नबोल्ने? जेनजीहरू बोल्ने कि नबोल्ने? अहिले यो जेनजीहरूलाई अपहरण गरेर कोहीले खुट्टा ढोएका भरमा यो देश चल्न पाइन्छ? अहिले आएर अमेरिकामा 4वटा मुद्दा भएका मान्छे, यहाँ 5वटा मुद्दा भएका मान्छेले जेनजीका नाममा आएर यो देश चलाउँछु भनेर अर्थमन्त्रीलाई बजेट लेख भन्न पाइन्छ? पाइन्छ भने भन्नु पर्यो, होइन भने यो देशमा कानुन छ, यो देशमा नागरिक छ, यो देशमा जनता छ भने अब साँच्चीकै हामी जनताको एक भएर जानका लागि नगरी बचाउ अभियानका दुर्गा प्रसाईले ल्याएको एजेन्डालाई मान्ने कि नमान्ने हो? मान्ने भए आजबाट जुन हामीले आन्दोलन घोषणा गर्दैछौँ, नेपाल समावेशी पार्टी यो देशको एउटा 13 नम्बर के अरे 9 नम्बरमा दर्ता भएको पार्टी अब यो देशको नागरिक बचाउ अभियानको पक्षमा दुर्गा प्रसाईले ल्याएको नारामा यो पार्टीले एकबद्धता गरेर देशभरि मेरो 77 जिल्लामा भोट झरेको व्यक्ति हो म, 77 जिल्लामा पार्टीको चाहिँ सङ्गठन भएको पार्टी अहिले आएर हामीले दुर्गा प्रसाईको अभियानमा लाग्नुपर्ने बाध्य किन भयो भन्दा यस्ता के भन्छन् बेलुकी चाहिँ गर्ने बिहान है भन्नेका पछि लागेर यो देश बच्दैन भन्ने हामीलाई लागेर दुर्गा प्रसाईको यो नागरिक बचाउ अभियान र यो अहिलेको जनआन्दोलनमा हामी चुनावमा भाग नलिने, दर्ता गरे तापनि, दलमा दर्ता गरे तापनि हामीले भाग नलिने निर्णय गरेर एकबद्धता जाहेर गर्दै यो नेपाल समावेशी पार्टीको अध्यक्षको हैसियतले मैले चाहिँ के भन्न चाहन्छु भने अब यो जुन नागरिक समाजको सरकार होइन, यो विदेशीबाट चलेको सरकार, त्यही पनि प्रधानमन्त्रीले चुनाव हुन सक्दैन भन्ने अवस्थामा पुगिसकेको र मैले सुने अनुसार यहाँ यो देशको, मैले त भन्न त समस्या छैन, यो देशको प्रधानमन्त्री नै भाग्दैछ। यो जेनजीले बनाएको होइन, अन्तर्राष्ट्रिय जगतले बनाएको सरकारै प्रधानमन्त्री नै भाग्दैछ भन्ने मैले सुनेको हुनाले अहिले आएर म के भन्न चाहन्छु भने यो नागरिक बचाउ अभियान लगायत हामीले यो अहिले।